परीक्षा त खतरा भएको थियो, तर नतिजाले रुवायो नि। विद्यार्थी जीवनमा धेरैले भोग्ने पीडा मध्येको एउटा साझा पीडा हो यो। रात दिन नभनी पढेर दिएको परीक्षापछि जब आशा गरे अनुरूपको नतिजा आउँदैन, तब विद्यार्थीको मनमा उब्जने एउटै प्रश्न हो, मैले लेखेको उत्तर कहाँ हरायो? के मेरो कापी राम्ररी जाँचियो त? हो, आज यही प्रश्न बोकेर कक्षा 12 का विद्यार्थीहरू न्यायको खोजीमा छन्। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सकिएको एक महिनाभित्रै असार 5 गते नतिजा त निकाल्यो, तर यो छिटो नतिजाले विद्यार्थीहरूलाई खुसी दिनुको साटो उनीहरूको मनमा चिसो पसाएको छ। छिटो काम गर्ने नाममा आफ्नो भविष्यसँग सम्झौता भएको आशंका गर्दै विद्यार्थीहरू काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका छन्। माइतीघर मण्डलामा हाम्रो भविष्य बर्बाद भयो, हामी न्याय खोज्न कहाँ जाउँ र अनफेयर रिजल्ट लेखिएका प्लेकार्ड सहित उभिएका विद्यार्थीहरूको मुख्य गुनासो आफूहरू फेल भएकोमा नभई उनीहरूले प्राप्त गरेको ग्रेडमा छ। उनीहरूलाई आफूले दिएको परीक्षा र बोर्डले दिएको नतिजाबीच ठूलो खाडल भएको उनीहरूले बताउँदै आएका छन्। यसै सन्दर्भमा प्रदर्शनमा सहभागी विद्यार्थीहरूले छिटो नतिजा प्रकाशन गर्ने नाममा मूल्याङ्कन प्रक्रियामै गम्भीर लापरवाही भएको दावी गरेका छन्। आफूले परीक्षामा राम्रो उत्तर लेखेकोमा पूर्ण विश्वस्त रहेका उनीहरूले अब 1500 रुपैयाँ तिरेर गरिने रिटोटलिङ अर्थात् अङ्क जोड्ने कामले मात्रै नपुग्ने बताएका छन्। वास्तविकता बाहिर ल्याउनु, उत्तर पुस्तिका नै पुनः जाँच्नु अर्थात् रिचेकिङ हुनुपर्ने उनीहरूको अडान छ। साथै उत्तर पुस्तिका पुनः जाँच गर्नुपर्ने यो बाध्यात्मक परिस्थिति बोर्डकै कारण सृजना भएकाले विद्यार्थीबाट यसको शुल्क लिन नपाइने तर्क उनीहरूले अघि सारेका छन्। आफूहरूले दिएको परीक्षाको स्तर र प्रकाशित नतिजाबीच तालमेल नमिलेको भन्दै उनले सरकारले यसको स्पष्ट जवाफ दिनुपर्ने माग विद्यार्थीहरूले राखेका छन्। उनीहरूको एउटै अडान छ, सत्य तथ्य बुझ्न कापीको रिचेकिङ नै एकमात्र विकल्प हो। बोर्डको गल्तीको सजाय र आर्थिक भार विद्यार्थीलाई बोकाउने प्रवृत्तिको उनीहरूले कडा विरोध गरेका छन्। एकातिर विद्यार्थीहरू सडकमा न्याय मागिरहेका छन् भने अर्कातिर राष्ट्रिय परीक्षा बोर्ड आफ्नो प्रक्रियामा कुनै खोट नरहेको दावी गरिरहेको छ। बोर्डकी सहसचिव तथा प्रवक्ता जयन्ती सत्यालले विद्यार्थीको प्रदर्शनलाई लिएर कडा प्रतिक्रिया दिँदै विद्यार्थीहरूलाई आफ्नो नतिजामा चित्त नबुझ्ने माइतीघर मण्डलामा नगई सम्बन्धित निकायमा अर्थात् बोर्डमै आउनुपर्ने बताएकी छन्। बोर्डमै आएर आफ्ना समस्या राखे रिटोटलिङ र रिचेकिङ दुवैको सुविधा पाइने उनको भनाइ छ। एक महिनामै नतिजा निकाल्दा लापरवाही भएको भन्ने विद्यार्थीको आरोपलाई पूर्ण रूपमा खारेज गर्दै प्रवक्ता सत्यालले अनुभवी शिक्षकहरूबाटै कापी जाँचिएको स्पष्ट पारेकी छन्। जनशक्ति र परीक्षण केन्द्र थपेर दिन रात नभनी काम गरेर समयमै नतिजा निकालिएको बताउँदै उनले विद्यार्थीको भविष्यमा कुनै पनि प्रकारको सम्झौता नभएको दावी गरेकी छन्। विवाद बढ्दै गएपछि र सामाजिक सञ्जालमा विद्यार्थीहरूप्रति नकारात्मक टिप्पणी सुरु भएपछि शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले यस विषयमा आफ्नो धारणा सार्वजनिक गर्दै एक मध्यमार्गी र अभिभावकीय भूमिका निर्वाह गरेका छन्। उनले परीक्षाको नतिजा प्रकाशन प्रक्रियाप्रति आफू पूर्ण रूपमा विश्वस्त रहेको प्रश्न पार्दै नतिजा निकाल्न कुनै अनावश्यक हतार नगरिएको बताएका छन्। बरु आवश्यक जनशक्ति थपेर र प्रशासनिक झन्झट छोट्याएर समयमै काम सम्पन्न गरिएको उनको दावी छ। यसका साथै मन्त्री पोखरेलले लोकतान्त्रिक समाजमा शान्तिपूर्ण रूपमा आफ्ना आवाज उठाउन पाउने विद्यार्थीहरूको अधिकारको उच्च सम्मान गर्ने बताएका छन्। आन्दोलनरत विद्यार्थीहरूमाथि सामाजिक सञ्जालमा भइरहेको गाली गलोज र दुर्व्यवहारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उनले शान्तिपूर्ण प्रदर्शन गरिरहेका विद्यार्थीप्रति कुनै पनि प्रकारको नकारात्मक तथा असम्मानजनक टिप्पणी नगर्न सबैलाई सार्वजनिक रूपमै आग्रह गरेका छन्। विद्यार्थीहरूको शङ्का निवारण गर्न र नतिजालाई लिएर उठेका प्रश्नहरूको सम्बोधन गर्न उनले एउटा ठोस कदम पनि चालेका छन्। शिक्षा मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रका उपसचिवहरूको प्रतिनिधित्व रहने गरी उत्तर पुस्तिकाको नमुना परीक्षण र डेटा प्रमाणीकरण गर्न एउटा विशेष समिति नै गठन गरिएको जानकारी उनले दिएका छन्। विगतमा महिनौसम्म पनि परीक्षाफल प्रकाशित नहुँदा पनि सरकारको आलोचना भयो। अहिले एक महिनाभित्रै परीक्षाफल प्रकाशित गर्दा पनि आलोचना नै भइरहेको छ। यी घटनाले भने संस्था र विद्यार्थी बीचको विश्वासको सङ्कट निम्ति आएको छ। परीक्षा बोर्डले छिटो नतिजा निकालेर ऐतिहासिक काम गरेको दावी गरिरहँदा त्यही नतिजालाई विद्यार्थीले पत्याउन सकेका छैनन्।
विद्यार्थीको यो अविश्वास रातारात उब्जिएको नभई यो विगतका सानातिना लापरवाहीहरूको सञ्चित रूप हो। मन्त्रीले समिति गठन गरेर सकारात्मक कदम त चालेका छन्, तर अब बोर्डले गल्ती नै नभएको बताइरहेको छ। अबको निकास भनेको चाहिँ विद्यार्थीको उत्तर पुस्तिका परीक्षण प्रक्रियालाई पारदर्शी बनाएर उनीहरूको शङ्का निवारण गर्नुपर्छ। विद्यार्थीलाई आफ्नो कापी सही हातले सही तरिकाले जाँचिएको छ भन्ने महसुस गराउनु राज्यको दायित्व हो, किनभने मार्कसिटमा लेखिएका अङ्कहरू केवल नम्बर मात्रै नभई हजारौं विद्यार्थीका सपना र भविष्यका आधारशिला हुन्।